यो चाहिँ मेरो गाउँ। हामी दुई दाजुभाइ, म सुरज ढकाल, दाई मनोजराज ढकाल, बहिनी चाहिँ मनोरमा ढकाल। हामी सौतिनी सन्तान भए पनि मिलेर बसेका छौँ। बाआमाले पिण्ड खाइसक्नुभयो, तर मलाई मेरो हजुरबाको त्यो उखाने भनाइ याद आइरहन्छ। उहाँ भन्नुहुन्थ्यो कि
तँलाई लठुवा पट्याउनै नहुने छुसीहरूका सब कुरा पत्याइ, आफन्त र शुभचिन्तकका हितकारी अर्धी उपदेश लट्याइस्, घाँटीहरूलाई मत्याइस्, विश्वास पात्रहरूलाई मनबाटै गलहत्याइस्। तेरा यस्तै कुबुद्धिले गर्दा जन्मियो 12-27। ध्यात्तेरिकी 12-27।
त्यसको अर्थ त केही समय अघि हाम्रो परिवारले भोगेको यो घटनापछि पो राम्ररी बुझ्यो नि। एक दिन हामी दाउरा काट्दै गरेको अवस्थामा एकजना मित दाई भनेर आउनुभयो। त्यसपछि
नमस्कार मित दाई, नमस्कार मित भाइ।
नमस्कार। खै मित दाई र मित भाइ त भन्नुभयो, हामीले आजसम्म तपाईँलाई देखेका छैन।
तपाईँ हाम्रो चिनजान त भएको छैन। 3 वर्ष अगाडि तपाईँको बाले र हाम्रो बाले मित लाउनु भएको। पोहोर 3 मङ्सिर 3 गते हाम्रो बा बित्या, 4 गते तपाईँको बा बित्या।
हो, हाम्रो बा मङ्सिर 4 गते बित्नु भएको। अनि हजुरको नाम अनि घर चाहिँ?
बुवाको नाम वीरेन्द्र थापा, मेरो नाम सुरेन्द्र थापा, घर चाहिँ पिपलटार।
हामी दाउरा चिर्दैछौँ, बहिनीभित्र खाजा बनाउँदैछे, पिँढीतिरै गएर बस्नु नि त।
कहाँ दाइ, दाजुभाइ भनेर बल्ल भेट्न आउनु भएको छ। बरु यो काम भोलि नै गरौँ, जाउँ हेर्नु जाउँ।
ए जाने त?
जाउँ।
ल त ल, अब भोलि नै गरौँ न त, भोक पनि लागेको छ। ओइ जा जा ओछ्याउनु लिएर त्यहाँ ओछ्याइदिए।
बसौँ दाइ बसौँ।
मिलाएर बसौँ है, अब यस्तै छ। अब
तिमीले मलाई चिन्या छैन होला, म त तिम्रो मित दाइ हो नि।
मैले हजुरलाई दुई चार पटक चाहिँ भेटिसकेको छ, तर कहाँ भेटेँ भनेर चाहिँ ठम्याउन अलि सकिनँ।
कतै भेट्यो होला संयोगले।
संजोगले त एक दुई पटक मात्रै हुन्छ, तर।
ए नानी, तर न सर, खाजाको व्यवस्था गर। उहाँ भाइलाई पनि भोक लागिसक्यो होला, यहाँ ग्यास्ट्रिकले पेट दुखेर मर्न आँटिसक्यो।
दाइ, खाजाको व्यवस्था त भइसक्यो।
ए दाइ, हजुरलाई नि ग्यास्ट्रिक छ?
छ नि भाइ, हाम्रो परिवारमा सबैलाई ग्यास्ट्रिक छ।
मलाई पनि छ, मैले त औषधि बोकेर हिँडेको छु। आज म हजुरहरूलाई नि त्यो ग्यास्ट्रिकको औषधि खुवाउँछु।
ए दाइ, ग्यास्ट्रिकको औषधि भए अहिले खाउँ, आफूलाई यहाँ ग्यास्ट्रिकले उ गरौँ त सु गरौँ भइसक्यो यहाँ।
त्यो औषधि त बेलुका बेलुका सुत्ने बेला खाने हो। म आज त्यो ग्यास्ट्रिकको औषधि हजुरहरूलाई मजाले खुवाउँछु।
दाइ, सबैजना खाजा खान भित्र आउनुहोस्।
ए ल ल ल, जाउँ जाउँ, खाजा खान जाउँ।
ल जाऊ जाऊ जाऊ। ओहो, कहाँ
मनोरमा, मनोरमा, ए मनोरमा, उठ उठ जाउँ, अब हामी सबै काम तमाम गरिसक्यौँ मैले। उठ छिटो जाउँ, छिटो उठ उठ, छिटो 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 छिटो।
को हँ मनोरमालाई छिटो उठेर हिँडिहाल भनेर कराउने को को त्यो? ए को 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 भएको? चोर हो, चोर हो, को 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 को? ए चोर, ए चोर, ए चोर, ए चोर, ए चोर, चोर, ए चोर।
ए भाइ, लौ न, लौ लौ। ए भाइ, ए भाइ, लौ न, यी त्यसै पारौँ।
लौ न
मेरो त दराजमा केही पनि छैन, पैसा सैसा सबै पोको पारेर लिएर हिँडेछ। त्यो मित भाइ भन्ने पनि छैन, ओसिनमा पनि छैन।
दाइ, त्यसलाई खोज्न जाउँ दाइ। पहिला यो कपडा सपडा लगाउँ, त्यसलाई भेटिन्छ होला नि। कपडा लगाउँ पहिला,
कहाँ गयो?
खत्तम बनायो। ल दाइ, हामीलाई त मित भाइ बनेर सुत भाइ भनेर थाना सुताएर लुटेर पो भाग्यो दाइ, बर्बाद भयो दाइ।
त्यसले बेलुका हामीलाई ग्यास्ट्रिक औषधि भनेर त्यो निन्द्रा लाग्ने औषधि खुवाएछ।
ए
हामी सबै भुसुक्क भएको बेला पारेर सबै घरको लटीपट्टि पारेर सुन पैसा सबै भइभरको सबै लटीपट्टि पारेर भागो।
अँ दाइ,
कस्तो फटा रहेछ, कस्तो मान्छे चिन्न गल्ती गरिएछ है भाइ। जाउँ, जसरी पनि त्यसलाई खोज्नै पर्छ।
जाउँ दाइ।
जाउँ। चोर
खै चोर, खै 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 चोर, खै खै चोर, खै कता गयो?
कता गयो? कस्तो फटा रहेछ है, सब लटपट पारेर लग्यो।
को मान्छे?
को पिपलटारको सुरेन्द्र थापा म मित भाइ भन्थ्यो, 12 27 गरेर सब लुटेर लिएर गयो। राति मनोरमा मनोरमा यत्रो हल्ला गर्दा पनि खै उठे कि छैन खै बहिनी?
त्यसको निन्द्रा एकदम बाक्लो छ, हतपति उठ्दै उठ्दिन।
दाइ बरु त्यो फटालाई भेटिन्छ कि अहिले दौडेर गएर खोजौँ न त।
अब पुग्न त कहाँ पुगिसक्यो होला त्यो फटा, तै पनि भेटिन्छ कि?
एकचोटि खोजौँ न त, एकचोटि खोजौँ न त।
हो त, त्यही त, जाउँ न त, खोजौँ न, जाउँ जाउँ जाउँ।
ल जाउँ जाउँ।
आउनु न के तपाईँ आउनु भनेको
किन ताने यसरी? दिक्कै लाउँछ त यार यसले।
अस्ति नै तपाईँले मलाई पर घुमाएर मिठो मिठो छान्तुला दिने अनि राम्रो दुलैमा लाने भने होइन। हाले तित्न हाले लाम बगरीमा त थुक्को छैन दाम।
ल ल ए खम्बे, यहाँ आइज, आइज। तल गौँथलीको बिहे छ क्यारे गाउँमा, यसलाई यसो घुमाएर नि लिएर टन्न खुवाएर नि लिएर नि ए लैजा यसलाई।
तेरि साहब खम्बे खम्बे भनेर नाम नबिगार्नु न, मेरो त खेमे हो नि नाम।
ल ल खेमे, तँ चाहिँ भाइलाई लिएर गएर गौँथलीको बिहेबाट केही खाजा खुवाएर लिएर आ। मेरो चाहिँ एउटा सानो काम आयो, म त्यहाँ एउटालाई करङ गरेर आउँछु, नासिका स्थान जान्छु के। ल म अहिले हिँडेँ।
नासिका स्थान त नाक मर्मत गर्न पो जाने त करम हो र।
चुप लाग पाजी, पराएको काम चाहिँ खुरखुर गर्न, नचाहिने कुरामा फ्याङ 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 गर्छ।
त्यो गौँथलीसित मेरो बिहे गरिदेऊ न, त्यही गौँथलीसितै के अस्ति नैदेखि तिमीले मेरो बिहे गरिदिन्छु भने होइन।
अर्को लफडो निकाल्ला जस्तो छ, कस्तो लठेरो रहेछ भने।
ए खम्बे, होइन क्यारे खेमे, तँ एक्लै के फतराइदिएछस् हँ? कतै मेरो भाइलाई त गाली गर्दै छैनस्?
ए होइन होइन, गौथलीको घरमा लैजाँदा भाइकाजीले फेरि त्यही गौथलीसँगै बिहे गर्ने भनेर गएर गौथलीको काखमा सुत्दिनु भयो भने त लफडा हुन्छ नि साहब।
मेरो भाइलाई त्यो गौँथली भन्दा सयौँ गुणा राम्री केटी हेरिराखेको छु नि मैले।
पर्दैन, त्यही गौँथली चाहिन्छ। अरूसित भए तिमी नै बिहे गर, गर्दिन माथा नि।
के गर्छ नरिसाना मेरो भाइ, स्वर्गको अप्सरा भन्दा नि राम्री छ क्या त्यो बेहुली। अब टोपी ला अनि ह्यान्डसम भइन्छ, अनि पो तरुनीले हेर्छन् त मरा।
त्यही दुलैको म मुख हेर्ने के म
हेत्तेरिका भाइकाजी, तल बिहेतिर जाँदा जाँदै त्यो दुलैको मुख हेरौँला के।
ल खेमे, यसलाई तलतिर लैजा, घुमाएर लिएर म चाहिँ नासिक हातातिर लागेँ है। ल लैजा है यसलाई, ल म लागेँ।
ल ल ल ल,
होइन, त्यही मलाई त्यही दुलैको मुख देखाइदेऊ भने के?
त्यहीँ देखाउला भने तल भेटिन्छ भने बाटो भेटिन्छ। यही हो तेरो दुलै, यही हो तेरो दुलै। ए भाइकाजी, दुलै त आए आए भन्छ नि, लाने हो त?
नानी
लाने लैजाऊ त ल।
नमस्कार बिष्टकाजी।
नमस्ते नमस्ते। ल यतै बसौँ न, कुरा गरौँ।
नमस्ते नमस्ते।
ल यतै बसौँ।
लो बिष्टकाजी, सब स्वाब सत्यानाश भयो हाम्रो त।
होइन के स्वाब हो भने, के सत्यानाश हो भने तिमीले?
कहाँ कहाँको फटा म पिपलटारको मित भाइ हुँ भनेर आयो। अनि बेलुका राति ग्यास्ट्रिकको औषधि भनेर हामी सबैलाई निद्रा लाग्ने औषधि खुवाएछ। हामी सबैजना निन्द्राले भुसुक्क भएको बेलामा भएको गरगहना पैसा सबै लटीपट्टि पारेर बिहानै भागेछ। के गर्ने होला?
के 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 रे, मित भाइ भनेर सबै लटपट्याएर गयो रे?
अब त्यसलाई खोजेर समाउने उपाय नगरिकन भएन काजी बाबु।
हुलिया कस्तो छ त बाबु हुलिया?
हुलिया चुचु चुचु अनुहार परेको छ, अलि दुब्लो दुब्लो छ, मैलो मैलो ज्याकेट कपडा लगाइथ्यो, झोला पनि भिरिरहेको थियो, अनुहार त ठ्याक्कै ठ्याक्कै चोरै।
चोरको जस्तै छ अनुहार चाहिँ, के गर्नु चिनिएन पहिला।
ल मसँग दुई चारवटा फोटाहरू छन् मोबाइलमा, अब हेर यहाँ छ कि कोही मिल्छ कि है त। ल हेर त, यो हो
हुन्छ, यो होइन,
होइन? होइन त, अब यो हो त?
यो पनि होइन,
हे भगवान्, यो चाहिँ हो त?
खै खै खै, यही हो फटा, ल
यही हो, यही हो।
ल यो त तिमीहरूकै बहिनीको बोयफ्रेन्ड हो।
यही फटा हो। फोटो त देखायो काजी, तर मैले पत्याउन चाहिँ सकिनँ है।
कसरी नपत्याउनु दाइ, अस्ति राति चोर भाग्ने बेलामा मनोरमालाई छिटो उठ भागौँ भनेर 3-4 चोटि भनिरहेको थियो।
त्यही त तिमीहरूको भाग्य बलियो रहेछ, नत्र तिमीहरूले तिमीहरूलाई त्यही राति काटेर जान्थ्यो।
किन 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 काट्थ्यो त्यसले हामीलाई?
कस्तो कुरा नबुझेको, तिमीहरूलाई काटेपछि तिमीहरूको सम्पत्ति तिमीहरूको बहिनीको हुन्थ्यो, अनि तिमीहरूको बहिनीलाई उसले बे गर्थ्यो, अनि तिमीहरूको सम्पत्तिमा उसले पनि हाली मुहाली गरेर खान्थ्यो। बुझेनौ त्यति कुरा पनि?
ओहो, यत्रो षड्यन्त्र, पराई घर जाने जात त पराई नै हुँदो रहेछ।
खै के हो के हो, म त अक्क न बक्क।
के को अक्क न बक्क, अक्क न बक्क होइन, अब सतर्क भएर बस।
ल त काजी बाबु, हामी चाहिँ लाग्यौँ।
ल ल ल, चिन्ता चाहिँ नलिनु, तर होसियार चाहिँ रहनु है। ल त ल ल।
ल ल काजी साहब।
आउनु आउनु भने जाउँ के, आऊ तिमी आउनु।
होइन भाइ काजी, तिम्रो मलाई यसरी तानेर कहाँ लानु खोज्यो भने?
अहिले थाहा भइहाल्छ नि, पहिला आउनु जाउँ भने त आऊ छमेटै आउनु जाउँ।
गुवाजे कस्तो गुवाजे, कहाँ लाने भनेर थाहा नपाइकन कसरी जाने?
दाइलाई नभनी कहाँ छोड्छु र, दाइलाई भनिदिन्छु के म।
ल ल भाइ काजी, सरी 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 सरी, कहाँ जाने भनेर राम्रोसँग भनेपछि पो जान सजिलो हुन्छ नि भाइ काजी।
बल्ल पालामा आयो के, अहिले चाहिँ तुला बुझ्यो। त्यो अस्ति देखाएको दुलै छ नि, त्यहीसँग बिहे गरिदेऊ भने के, त्यही दुलैसँग ल आऊ त आऊ। मेरा बा आउनु भने त आऊ।
अरे राम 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 राम, त्यो आउँदै आउँदैन, अब कसरी बिहे गर्ने भने?
दुईजना भएर त्यसलाई ढिठालेर लिएर आउनु तिमीले म भए पख, त्यसो भए तिमी नठग्ने भए मेरो दाइलाई लिन जान्छु म, दाइलाई लिएर आउँछु पख।
कहाँ दाइला लिन्छ भने कस्तो मान्छे?
तै मोरी भुर्कुन्ची कसरी भर्छस् पानी, उठी उठी भरिस् भने लैजाला स्यालले तानी, बसी बसी भरिस् भने फर्सी भन्दा सानी, तै मोरी भुर्कुन्ची।
अह, तति लाम्ली तोलगोबाट ढलेकी अप्सरा जस्ती पो तति लाम्रो नाचेकी। दाइ तिमी नभए म अहिले त्यो त्यति तान्दै लगेर मलाई बिहे गरिदेऊ न, त्यही त्यतिसित बिहे गरिदेऊ नि दाइ।
हुँदैन हुँदैन हुँदैन, अहिले मान्छेहरूले भेटाएर हामीलाई गालै गालो बेउराला फुट्ने गरी हानिहाल्छ नि। पहिला दाइकाजीलाई भन्ने अनि त्यो केटीसँग बिहे गर्ने के?
आउनु भने आऊ त, छिटो आउनु त मान्छे आऊ भने होइन। दाइ दाइ दाइ, पर पाखामा एउटी लाम्ली त्यति थम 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 गरेर नाचेर थिए त्यही त्यतिसित बिहे गरिदेऊ भने के दाइ? होइन कस्तो तुला नबुझ्या, त्यही त्यतिसित बिहे गरिदेऊ न, आउन दाइ। दाइ दाइ
फेरि को आयो गाउँमा छम छम नाच्ने राम्री कि तरुणी केटी भने?
दाइ पनि आउन दाइ।
हे खम्बे, के हो पारा यसको?
भाइ काजीका त आजकल दिनदिनै नयाँ नयाँ दुलै भेटिरहेछन्।
हेर न यसले किल्ला गरे।
गिल्ला गरे होइन साहब, आजदेखि केटी त धेरै राम्री छे।
कुन चाहिँ केटी देख्यौ त त्यति राम्री तिमीहरूले आज?
त्यही तल मनोरथ र सुरती बहिनी मनोरमा।
मनोरमा रे, नाम त मनैसँग पार्ने रहेछ, मान्छे पनि त त्यस्तै राम्री हो नि।
राम्री छे, धेरै राम्री छे। भाइ काजी झन् पट्टै।
हो त्यही त्यतिसित भोलि नै बिहे गरिदेऊ भने के मैले भोलि नै गरिदेऊ न दाइ।
पख पख नगर, मलाई केही सोच्न देऊ। अब म यस्तो जाल घुमाउँछु जुन जालमा अल्झेर त्यो मछली बिस्तार बिस्तार मेरो।
न सर जाऊ खाना खाने व्यवस्था गर, उहाँ भाइलाई नि भोक लागिसक्यो।
खाजा हो कि खाना होइन?
ए खाना, सरी।
आन्दै ल मलाई बिहे गरिदेऊ न, त्यही त्यतिसित बिहे गरिदेऊ न दाइ।
हुँदैन हुँदैन हुँदैन, अहिले मान्छेहरूले भेटाएर हामीलाई गालै गालोमा।
ल फेर्दिनँ।
फेरि।